म तिलकबहादुर थापा मगर, आम जनता पार्टीको सह अध्यक्ष। आज हामीले यो जो सुकुम्बासी समस्या छ, यो वर्षौँदेखिको यो अब समस्या छ। यो समस्यालाई राजनीतिक पार्टीहरूले भागबन्डा गरेर आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने, एउटा कार्यकर्तालाई व्यवस्थापन गर्ने थलोको रूपमा जसरी आयोगलाई उपयोग गर्दै आएको अब हामीलाई महसुस हुन्छ। किनभने आयोग बन्छ तर आयोगले जग्गाधनी पूर्जा वितरण गर्दैन, त्यो त्यत्तिकै त्यो आयोग अब घर फर्कन्छ, त्यो सदस्यहरू तलब खान्छन् घर फर्कन्छ। त त्यसले गर्दा हाम्रो आम जनता पार्टीले हामी चाहन्छौँ अब यो आयोग तलब खाने मात्रै आयोग होइन, यो सुकुम्बासीको समस्यालाई समाधान गर्ने, जग्गाको धनी पूर्जाहरू जो वितरण गर्ने र अहिलेसम्मको रहेको जो सुकुम्बासीहरूको समस्या छ यो आयोगबाट त्यो समस्या समाधान होस् भनेर हामीले आयोगका मान्यज्यूहरूलाई, हामीले सदस्यज्यूहरूलाई हामीले अब ज्ञापन पत्र बुझाएका छौँ। हामीले के आशा गरेका छौँ भने यो अब समस्याहरू समाधान हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यदि समाधान भएन भने हामीले कुन कुन तहमा हामीले सङ्घर्ष गर्नुपर्ने हो, हामी त्यो सङ्घर्ष गर्छौँ र यो देशबाट जो सुकुम्बासीहरू पूर्जाविहीन, जो रातो पूर्जाविहीन हुनु परेको छ, हामी त्यो रातो पूर्जा हामी दिलाएरै छाड्छौँ। त्यसका निम्ति आज हामी यो पार्टी जो आम जनता पार्टी एउटा जवाबदेहिताका साथ यो जनताको समस्यालाई समाधान गर्नका निम्ति हामी आयोगमा आएका हौँ।